दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीचको लडाईँ निकै माथि पुगेको छ। रवि लामिछानेलाई कसरी खुल्याउन सकिन्छ भन्दै सत्तापक्षीय नेता प्रधानमन्त्री स्वयं लागेका छन् भने उता राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सत्तापक्षका नेताहरूलाई कसरी खुइलाउन सकिन्छ, कसरी यिनीहरूलाई परास्त गर्न सकिन्छ भन्ने लडाईँ पनि देखिएको छ। यसबारे पनि तपाईँहरूमाझ विशेष रिपोर्ट दिने गरेका छौँ। अबको 10 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै द्वन्द्व नहुने डिपी अर्यालले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मानसिक सन्तुलन गुमाएको मान्छे भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको स्तर पनि गुमाएको प्रधानमन्त्रीले भनेका छन् भने उहाँमा मानसिक विचलन देखिएको आरोप लगाएको बताइएको छ। दैनिक 1000 भन्दा बढीले पार्टी सदस्यता लिएको राष्ट्रिय स्वतन्त्र पार्टीको दाबी छ भने ठुला ठुला मानिसहरू दर्शक मानवहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा झन प्रवेश गर्ने क्रम चलिरहेको छ। नेपाली सेनाका पूर्व कर्णेल र पूर्व डीआईजी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। रिट खारेज भएपछि मुकुल ढकालले पूर्ण पाठ प्राप्त भएपछि आवश्यक कदम चाल्छु भनेका छन्। अब दर्शक महानुभावहरू, मुकुल ढकाल बेकामे भएका छन्। यसबारे पनि महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौँ। पोखरामा रवि लामिछानेको मुद्दामा सुनवाई सकिएको छैन, अर्को पेशी भदौ 5 गते तोकिएको छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछानेलाई जेल हालिसकेपछि झन क्रेज रवि लामिछानेको बढिरहेको छ। नेपाली सेनाका पूर्व कर्णेल र पूर्व डीआईजी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि यसले पनि नेपाली राजनीतिमा तरङ्ग पैदा गरिदिएको छ। दर्शक महानुभावहरू, नेपाली सेनाका पूर्व कर्णेल र सशस्त्र प्रहरीका पूर्व डीआईजी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। पार्टी प्रवक्ता मनिष झाका अनुसार बिहिबार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा नेपाली काङ्ग्रेस सम्बन्ध ट्रेड युनियनका उपाध्यक्ष रहेका ललित बहादुर श्रेष्ठ सहित नेपाली सेनाका पूर्व कर्णेल डाक्टर एजम प्रधुम्न पौडेल र सशस्त्र प्रहरी बलका पूर्व डीआईजी दुर्गा भट्टराई पार्टी प्रवेश गरेका हुन्। सोही कार्यक्रममा सशस्त्र प्रहरी बलका पूर्व एसएसपी विश्वेश्वर थापा, अन्तर्राष्ट्रिय लायन्स क्लबको पूर्व गभर्नर र रेउकाई नेपालको पूर्व अध्यक्ष रहेकी महिला उद्यमी शोभा जोशी पनि पार्टी प्रवेश गरेका छन्। पार्टी प्रवेश गर्नेहरूलाई कार्यवाहक सभापति डिपी अर्यालले लोगो लगाएर हार्दिक स्वागत गरेका थिए। दर्शक महानुभावहरू, यता दैनिक 1000 भन्दा बढीले पार्टी सदस्यता लिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ भने यता रवि लामिछानेप्रति रोस्ट्रमबाटै प्रधानमन्त्री केपी शर्मा ओली आक्रोशित र गालीगलोच गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीले स्तर गुमाएको र उहाँमा मानसिक विचलन देखिएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदमा राखेको अभिव्यक्तिप्रति खेद प्रकट समेत गरेको हो। बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी प्रवक्ता मनिष झाले सांसदमा प्रधानमन्त्रीले कारागारमा रहेका व्यक्ति रवि लामिछानेको बारेमा सदनमा गएर त्यति समय व्यतीत गर्नु मानसिक विचलन रहेको र मानसिकता गुमाएको बाहेक अरू केही पनि नभएको उनले बताएका छन्। उनले हिजो प्रधानमन्त्रीज्यूले सांसदमा जुन अभिव्यक्ति दिनुभयो त्यो एकदमै चिन्ताको विषय रहेको छ। रवि लामिछानेप्रति यस्तो बोल्नु निकै दुःखद र दयनीय छ। उहाँले दिमागी हालत गुमाउनु भएको छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने आफूले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री मुकुल ढकालले पुनः पाठ प्राप्त भएपछि आज आवश्यक कदम चाल्ने बताएका हुन्। ढकालका अनुसार अदालतको फैसलाको पूर्ण पाठ अझै सार्वजनिक नभएकाले त्यसलाई प्राप्त गर्न केही समय लाग्ने उनले भने। पूर्ण पाठ प्राप्त भएपछि म आवश्यक कदम चाल्नेछु, तर कानुनले दिएको अन्तिम अवसरसम्म आफ्नो लडाईँ जारी राख्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनाउने र आफ्नो रिट खारेज गर्ने न्यायाधीश एउटै व्यक्ति भएको उल्लेख गर्दै मुकुल ढकालले न्यायाधीशको निर्णयप्रति सम्मान व्यक्त गरे। उनले भने, हिजो पनि आज पनि अदालत सही नै छ, न्यायाधीश न्यायमूर्ति नै हुन्छन्। अदालतलाई विवादमा ल्याउनु हुँदैन, सुधार संविधान र कानुन माध्यमबाट गर्नुपर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री आफू नै भएको जिकिर उनले गर्दै आएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले तर उनलाई निष्कासन गरेको छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै दिमाग खाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताउने गरेका छन्। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, कर्मकाण्डी कार्य सम्पादन सम्झौता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्ष जस्तै यो वर्ष पनि उप प्रधानमन्त्री, मन्त्री र मुख्य सचिवहरूसँग कार्य सम्पादन सम्झौता गरेका छन्। मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयमा बिहिबार आयोजित कार्य सम्पादन सम्झौता कार्यमा दुई उप प्रधानमन्त्री, सबै मन्त्री र मुख्य सचिवलाई बोलाइएको थियो। बोलाइएका सबै उपस्थित थिए। प्रधानमन्त्री कार्यालयका प्रवक्ता प्रेम प्रसाद आचार्यका अनुसार चालु आर्थिक वर्ष 2082-83 को कार्य सम्पादन सम्झौतामा प्रधानमन्त्री, मन्त्री र मुख्य सचिवले यो यो समयमा यो यो काम गर्नेछु भने कार्ययोजना सहितको प्रतिबद्धता हस्ताक्षर गरेका छन्। उप प्रधानमन्त्री, मन्त्री र मुख्य सचिवको कामलाई जवाबदेही र प्रभावकारी बनाउन कार्य सम्पादन मूल्याङ्कन गरिएको आचार्यले बताएका छन्। उनका अनुसार शुक्रबार सबै मन्त्रीले आफआफ्ना मन्त्रालयका सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्नेछन्। त्यसगरी सचिवले माताहतका तोकिएका कर्मचारीसँग कार्य सम्पादन सम्झौता गर्नेछन्। दर्शक महानुभावहरू, गत वर्षको भदौ 28 गते प्रधानमन्त्री ओलीले मन्त्री र मुख्य सचिवहरूसँग कार्य सम्पादन सम्झौता गरेका थिए। त्यो कर्मकाण्डी मात्रै भएको बुझिएको छ। दर्शक महानुभावहरू, यता भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले जति पेले तापनि उनी आफ्नो राजनीतिकबाट विचलित भएकी छैनन्। त्यसैले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आज विराटनगर र जनकपुर जाँदैछन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी विराटनगर र जनकपुर जाने भएकै हुन्। उनी 2 भदौमा विराटनगर र 14 भदौमा जनकपुरमा अलग अलग कार्यक्रममा सहभागी हुने तय भएको उनको सचिवालयले जानकारी दिएको हो। विराटनगरमा उनी उद्घोष दैनिकको कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी हुनेछन्। जनकपुरमा वीरगञ्ज उद्योग वाणिज्य महासङ्घको कार्यक्रममा सहभागी हुने बताइएको छ। दुवै कार्यक्रममा एमालेका नेता तथा कार्यकर्तासँग पनि विद्यादेवी भण्डारीले भेट गर्ने र उनका स्वकीय सचिव राजकुमार राईले बताएका छन्। नेकपा एमाले पनि पछिल्लो केन्द्रीय कमिटीबाट पार्टी सदस्यता नवीकरण नै स्थगित गरेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व उपाध्यक्षको हैसियतमा सक्रिय हुने जनाउ दिँदै गतिविधि गर्दै आएकी छन्। आगामी 20 र 21 भदौमा काठमाडौँमा हुने विधान महाधिवेशनमा प्रतिनिधि सभा प्रतिनिधि मार्फत केन्द्रीय कमिटिको निर्णय परिवर्तनका लागि विभिन्न रणनीतिहरू मुभ गर्ने उनको तयारी छ। तर केपी शर्मा ओलीले उनलाई जसरी पनि रोक्ने तीव्र तयारी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता भने प्रधानमन्त्री केपी शर्मा ओलीकै अग्रसरतामा निजी मेडिकल कलेजको कोटा बढाइएको छ, तर सरकारी भने शून्य रहेको छ। दर्शक महानुभावहरू, सरकारले सरकारी मेडिकल शिक्षण संस्थानको कोटा यथावत राख्दै निजी कलेजहरूमा एमबीबीएस र बीडीएसका लागि ठूलो मात्रामा सिट वृद्धि गरेको छ। निजी कलेज सञ्चालकहरूको स्वार्थ अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यक्ष पहलमा कोटा बढाइएको बताइएको छ। यो गर्दा माथेमा आयोगको मात्रै होइन, ओली सरकारले नै 3 वैशाखमा शिक्षा सचिवको नेतृत्वमा गठित कार्यदलको प्रतिवेदनमा समेत व्यवस्था गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री नै अध्यक्ष रहने आयोगको निर्णयले मेडिकल शिक्षा थप महँगो, कम गुणस्तरीय र निजीकरण उन्मुख हुने जोखिम बढेको पनि बताइएको छ। दर्शक महानुभावहरू, सरकार बिचौलियाको इसारामा चलेको आरोप लागिरहेको बताइएको छ। दर्शक महानुभाव, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रोस्टमबाटै प्रधानमन्त्री केपी शर्मा ओलीले गाली गरेपछि राष्ट्रिय